हिमालमा त्यही किसिमको व्यवस्था गरौँ। माथिल्लो माथि माथि पर्यटनको व्यवस्थाको निम्ति हिमालको फेदीमा चौरी पाल्ने, भेडा पाल्ने, घोडा पाल्ने यस्तो किसिम गरौँ, त्यहाँ पहिरो जाँदैन। त्यसदेखि तलतिर जति माटो छ त्यो माटोमा खन्ने काम पनि गर्न भएन, जोत्ने काम पनि गर्न भएन, डोजर लगाउने पनि काम नगरिकन विकास के गर्न सकिन्छ त्यति मात्रै गर्न पर्यो। र त्यो ठाउँमा तपाईँले सुन्तला लगाउन सक्नुहुन्छ, स्याउ लगाउन सक्नुहुन्छ, त्यसपछि तपाईँले जुनार लगाउन सक्नुहुन्छ, लिची लगाउन सक्नुहुन्छ। त्योभन्दा तल तल आउँदाखेरि हाम्रो पहाडमा यस्तो यस्तो चाहिँ गरेर मात्रै हामीले केही गर्न सक्नुपर्छ। हरेक पहाडको टाकुरामा एउटा पर्यटन स्थल बनाउन सकिन्छ। त्यस्ता टाकुरा कति छन् भनेर भनेदेखि 10,000 भन्दा धेरै छन्। 10,000 भन्दा धेरै ठाउँमा त्यस्ता पर्यटकहरू गएर रमाउने ठाउँ बनाइदियो भने हाम्रो देशमा हाम्रो जनसङ्ख्या 3 करोड 6 करोड चाहिँ आउन सक्छन्, कहाँ राखौँ भनेर भन्ने स्थिति बन्न सक्छ। यस्तो यस्तो ठाउँ चाहिँ हामीले सोच्न पर्ने हो। त्यस्तो भएन। त्यस भएर हाम्रो प्रकृति, हाम्रो चाहिँ अवस्था, हामी कसरी जन्मेका हौँ, कसरी हुर्केका, यो जम्मै ख्याल नगरिकन हामीले जसरी अरूको देखेर पहाडमा जम्मै ठाउँ डोजर, एउटा घर छ त्यहाँ पनि डोजर चलाएर बाटो चाहिँ पुऱ्याएको छ। आज पहिरो बाढी यो सबै त्यसरी निम्ता गरेको छ। सबभन्दा पहिले त्यसलाई नियन्त्रण गरौँ र दिगो विकास त्यहाँ लागू गरौँ। त्यो विकासको माध्यमबाट हामी गयौँ भने बाढी पहिरो समाप्त हुन्छ। मैले बोल्ने आज यति मात्रै हो।